दर्शकबिन, यतिखेर श्रेया र जेरीले गर्दा भुन्टीले घर छोडेर गइसकेकी छिन्। हो दर्शकबिन, घरैमा जेरी आएर भुन्टीलाई हुने नहुने कुराहरू गर्दै गर्दा जेरीलाई श्रेयाले सपोर्ट र साथ दिएपछि यतिखेर भने भुन्टीको साथमा कोही नभएपछि श्रेया र जेरी मिलेर भुन्टीलाई कसरी हुन्छ त्यस घरबाट निकाल्ने र भुन्टी र भूपेन्द्रको डिभोर्स गराएर जेरी र श्रेयाको विवाह गराउने योजना बनाएकी श्रेयाको प्लान भने यतिखेर विफल भएको छ। हो दर्शकबिन, गाउँमा आफ्नो बहिनीको विवाहमा गएको श्रीमान भुवन फर्केर आएर आफ्नो बुहारीको बारेमा सोधखोज गर्दा एआईबाट बनाएको भिडियो देखाउँदै आफ्नो श्रीमानलाई पनि भ्रममा पारेकी थिइन् श्रेयाले। हो दर्शकबिन, यतिखेर भुन्टी भने अरू केटासँग हिँडिसकेको र अरू केटासँग लागेकै कारण घर छोडेर गएको भन्दै भ्रममा आफ्नो श्रीमानलाई पार्दै यो भिडियो एआईबाट बनाएको भद्रले बिरामी हुँदाको बखतमा भुन्टीलाई हस्पिटल लिएर गइरहेको बखतको भिडियो लुकेर खिचेर यो भिडियो देखाउँदै श्रीमानलाई भ्रममा पारेकी थिइन् श्रेयाले। हो दर्शकबिन, तसर्थ त्यति नै बेला टोकले पुगेर यो सबै यथार्थ कुराहरू भुवनलाई बताएपछि भुवनले पनि टोकलेको साथ दिँदै आफ्नो श्रीमती श्रेयालाई गाली गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुन्टीलाई खोज्नको लागि टोकले र भुवन भने सहरको गल्ली गल्लीमा भौतरिरहेको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, तसर्थ आफ्नो श्रीमान भुवन र भुन्टीको दाइ टोकले भुन्टीको खोजीको लागि सहरमा निस्किसकेपछि श्रेया र जेरीको भने होस उडिसकेको छ। कतै भुन्टीलाई भेटेर सबै कुरा यथार्थ थाहा पाए भने हामीलाई यो घरमा बस्न खान दिन्न। त्यसैले जेरी मेरो श्रीमान भुवन र टोकलेले भुन्टीलाई भेट्नुभन्दा पहिले हामीले भुन्टीलाई भेटेर केही केटाहरूलाई पैसा दिएर लगाएर भुन्टीलाई गायब गराउनुपर्छ भनेर यसरी घिनलाग्दो योजना पनि श्रेयाले बनाएकी छिन्। दर्शक पनि यद्यपि यतिखेरसम्म कसैले पनि भुन्टीलाई भने फेला पारेकी छैनन्। हो दर्शक पनि, उतापट्टि गाउँमा भने विवाह भएर गएको केही दिनमै भूमिकाले धुरु धुरु रुँदै आफ्नो आमा बालकुमारीलाई फोन कल गरेर बताइरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, घरमा गएको दुई चार दिन बित्न नहुँदै श्रीमानले टर्चर र यातना दिएको र आमाचो दिदीले गालामा चर्कन हानेको र सासू पनि त्यस्तै भएको कुरा रुँदै आफ्नो आमालाई बताउँदा पनि आफ्नो आमा बालकुमारीले भने यो कुराहरू आफ्नो छोरी भूमिकाको पत्याइरहेको छैन। हो दर्शकबिन, यतिखेर भने भूमिका घरबाट आफ्नो माइती घरमा आइपुगिसकेकी छिन्। यथार्थ घरबाट माइती घर आउँदा घरमा भएको सम्पूर्ण कुराहरू आफ्नो आमालाई जसरी भए पनि बताउनु पर्यो भनेर कोठामा आमालाई बताउँदै गर्दाखेरि आफ्नो श्रीमान मोहन आएर भूमिकालाई, भूमिका तिमीले के कुरा गरेको, सानोतिनो श्रीमान श्रीमती भई सानोतिनो झगडा त परिहाल्छ नि, अनि आमा बुवाले यानि कि दिदीले हल्काफुल्का काम नजानेपछि सिकाउनु पर्यो, सिकाइसकेपछि हल्काफुल्का गाली त गर्नु पर्यो नि, यस्तो कुरा पनि तिमीले घरको कुरा माइतमा आएर लाउँछौ भनेर बालकुमारी यानि कि भूमिका भएको ठाउँमा गएर आफ्नै सासूको छेउमा पनि आफ्नो श्रीमती भूमिकालाई माया गरे जस्तो गरेर हात सुमसुमाउनु थालेका हुन्छन् मोहनले। हो दर्शक, तसर्थ बालकुमारी भने लाजले बाहिर निस्किन्छिन्। तसर्थ मोहनले आमा बाहिर गइसकेपछि यानि कि सासु आमा बाहिर गइसकेपछि ढोकाको चुकुल लगाउँदै भूमिकालाई भने मरिसन नहुने गरेर गाली गरेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, घरमा भएको यस्तो कुराहरू आएर माइती घरमा लाउने भयो भने तिम्रो जीवनमा नर्क बनाइदिन्छु र तिमीलाई म डिभोर्स दिन्छु भनेर यस खालको धम्की दिइसकेपछि भूमिकाले पनि सरी, अबदेखि म भन्दिनँ, यो आमालाई मैले त्यत्तिकै भनेकी हुँ भनेर भूमिका भने भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, र भुन्टी भने हराएकी छिन्। सबैजनाले खोज्दा पनि भुन्टी भेटिएकी छैनन्। तसर्थ भुन्टी भने विदेशी भूमिमा देखा परेकी छिन्। हो दर्शकबिन, भुन्टी कसरी विदेशी भूमिमा पुगिन् र विदेशी भूमिमा पुगिसकेर समुद्रको किनारमा टोलाउँदै बसिरहेकी भुन्टी एक्कासी पहिले काम गरेको आफ्नो साउनीसँग भेट भएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ साउनी र भुन्टी बीच अङ्गलमाल गरेर बसिरहेको दृश्य हामीले देख्न सक्छौँ भने यो कसैको सपना हुन सक्ला या भुन्टी पक्कै पनि विदेशी भूमिमा पुगेको हुनुपर्छ त। हो दर्शकबिन, तपाईँहरूको विचार के लाग्छ? आफ्नो विचार तर्कहरू तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।